Good evening. आज म क्लास 12 को एकाउन्टको वान सर्ट भिडियो बनाउने क्रममा ग्रुप बीमा क्वेसन नम्बर 13 को जुन बी सोध्ने गर्छ अर्थात् 3 मार्क्सको लागि, त्यसको भिडियो लिएर आएको छु, जसमा issue of debentures and redemption of debentures को जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ। 1.5 एन्ड 1.5 गरी 3 मार्क्सको क्वेसन सोध्छ। यसअघि मैले ग्रुप 13 को A issue of share other than क्यासको video upload गरिसकेको छु। पक्कै पनि त्यस भिडियोले तपाईलाई मद्दत गर्छ। अब चाहिँ क्वेसन नम्बर 13 को बीतिर लागौँ है। यसमा हामीले डिभेन्चरको बारेमा डिटेल्स त हामी पढ्दैनौँ, ठ्याक्कै मोडल क्वेसनमा कस्तो खालको क्वेसन सोधिएको छ त्यसको सोल्युसन पनि गरेर देखाएको छु र थोरै कन्सेप्ट पनि बताएको छु। डिटेल्समा बुझ्न चाहनुहुन्छ भने अघिको भिडियोजहरूलाई हेर्नुहोला, जसको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिएको छु। यो डिभेन्चर के हो थोरै यसको बारेमा पनि बुझिहालौँ। जब कुनै कम्पनीले क्यापिटल कलेक्सन गर्नका लागि इक्विटी सेयर इस्यु गर्दैन, सेयर इस्यु गर्दैन, डिभेन्चर इस्यु गर्छ। डिभेन्चर भनेको ऋण पत्र। जसरी कि हामी सेयर इस्यु गर्छौँ अनि जसलाई हामी सेयर दिन्छौँ, हामी भनेको कम्पनीले, त्यो व्यक्ति सेयर होल्डर भइहाल्छ र कम्पनीको मालिक भइहाल्छ, जसले गर्दाखेरि कम्पनीले जति नाफा आर्जन गर्छ त्यो सेयर होल्डरहरूलाई डिभिडेन्डको रूपमा वर्षै पछि दिनुपर्छ। यसले गर्दाखेरि के हुन्छ भने भोलिको डेटमा नाफालाई बाँड्नु पर्ने अवस्था आउँछ। तर डिभेन्चर इस्यु गर्दाखेरि कम्पनीलाई लाग्छ होइन हामीले सेयर बढी इस्यु नगरौँ, डिभेन्चर बरु कर्जा लिउँ, ब्याज तिरौँ र एउटा निश्चित अवधिपछि तिनीहरूको कर्जा चुक्ता गरिदिउँ। यस्तो यदि कम्पनीलाई लाग्छ कि आज हामीलाई गाह्रो छ तर भोलिको डेटमा हामी राम्रो आम्दानी गर्न सक्छौँ भने त्यस्तो बेला कम्पनीले ऋण पत्र जारी गर्छ, डिभेन्चर जारी गर्छ र क्यापिटल कलेक्सन गर्छ। अब यो डिभेन्चर एउटा निश्चित अवधिको लागि, जसरी हामी कर्जा लिन्छौँ जिन्दगीभरको लागि त कर्जा लिँदैनौँ नि त, एउटा निश्चित अवधिभरको लागि कर्जा लिन्छौँ। अनि त्यो कर्जा लिँदाखेरिको जर्नल एन्ट्री के हुन्छ र चुक्ता गर्दाखेरिको जर्नल एन्ट्री के हुन्छ, अर्थात् यो डिभेन्चर हामीले इस्यु गर्दाखेरिको जर्नल एन्ट्री के हुन्छ र फिर्ता गर्दाखेरिको जर्नल एन्ट्री के हुन्छ। यो एउटा इस्युको जर्नल एन्ट्री, एउटा चाहिँ रिडेम्पसन फिर्ता गर्दाको जर्नल एन्ट्री जाँचमा बनाउनु पर्ने हुन्छ। जसरी हामीले सेयर इस्यु गर्छौँ, पार भ्यालुमा इस्यु गर्छौँ, प्रिमियममा इस्यु गर्छौँ र डिस्काउन्टमा इस्यु गर्छौँ। सेयरको बारेमा पढ्नु भएको छ नि, हो, ठिक त्यस्तै डिभेन्चर पनि हामीले पार भ्यालुमा, प्रिमियममा या डिस्काउन्टमा इस्यु गर्छौँ। अब यो जब हामी इस्यु गर्छौँ त्यस बेलाको जर्नल एन्ट्री के हुन्छ? त्यस बेलाको जर्नल एन्ट्री हुन्छ ब्याङ्क अकाउन्ट डेबिट। किन? किनभने जसलाई हामी डिभेन्चर दिइरहेछौँ उसले हामीलाई के दिन्छ त? पैसा दिन्छ, हाम्रो कम्पनीको एकाउन्टमा जम्मा गरिदिन्छ। अब यो ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, ठिक छ। अनि टु त्यसलाई हामीले अब कति पर्सेन्ट डिभेन्चर हो, डिभेन्चरको नाम हुन्छ, कसैको 8%, 6% डिभेन्चर, 10% डिभेन्चर, त्यो डिभेन्चरको नाम हुन्छ, यति यति पर्सेन्ट डिभेन्चर्स एकाउन्ट लेख्छ, डिभेन्चर्स एकाउन्ट लेख्छ, राइट। अब मानौँ न यो डिभेन्चरको दाम 1000 छ, एउटा एक युनिटको 1000 मानौँ, हैन, 1000 मानौँ है। अब 20 युनिट डिभेन्चर छ, एउटा 1000 मानौँ, हैन। अब 100 युनिट छ भने 1000ले गुणा गर्ने, एक युनिट छ भने एकले गुणा गर्ने। त्यो रेट प्राय चाहिँ डिभेन्चरको 1000 हुन्छ, 1000 हुन्छ है। अब 1000 रुपियाँ हाम्रो अकाउन्टमा आयो। तर जब यो डिभेन्चर हामी इस्यु गर्छौँ डिस्काउन्टमा, अर्थात् हामीले डिभेन्चर त 1000 को दिन्छौँ तर पैसा हामीलाई थोरै आएको हुन्छ। त जब हामी डिस्काउन्टमा इस्यु गर्छौँ त्यो बेला के हुन्छ भने discount on issue of share debit हुन्छ, discount on issue of debenture. जसरी सेयरको हामी इन्ट्री गर्छौँ नि, ठ्याक त्यस्तै डिभेन्चरको पनि इन्ट्री गर्छौँ। अब त्यो बेला मानौँ न 100 रुपियाँ डिस्काउन्टमा हामी दिएछौँ भने हाम्रो कम्पनीको एकाउन्टमा 900 आउँछ र डिभेन्चर जहिले पनि हामीले जुन फेस भ्यालु हुन्छ त्यसैको आधारमा हामीले डिभेन्चर इस्यु गर्छौँ।
ठिक त्यस्तै यदि प्रिमियममा हामी गरेका छौँ भने, प्रिमियममा गरेका छौँ भने त्यो बेला चाहिँ ब्याङ्कमा हाम्रो पैसा कति आउँछ त? ब्याङ्कमा हाम्रो पैसा कति आउँछ त? ब्याङ्कमा पैसा आउँछ हाम्रो 1100 एउटा। यदि 100 रुपियाँ प्रिमियममा गरेको छ भने 1100 अनि टु तल हामी के लेख्छौँ? Premium on issue of debenture account 100। ठिक छ। यस प्रकार हामीले डिस्काउन्ट गर्दाखेरि डिस्काउन्ट कहाँ भयो? डेबिट भयो। प्रिमियम कहाँ आयो? क्रेडिट आयो। अब मैले यो एमाउन्ट हटाइदिएँ। अब यहाँ हामी यसरी क्रस क्रस गरिदिरहेछौँ। डिस्काउन्ट भयो भने हामी के गर्छौँ? Discount on issue of debentures। यदि डिस्काउन्टमा हामी इस्यु गरिरहेछौँ भने डेबिट, प्रिमियममा इस्यु गरिरहेछौँ भने प्रिमियमलाई क्रेडिट गर्ने। यति हो कुरो, बुझ्नुभयो? र यदि हामीले पार भ्यालुमा गर्छौँ भने यो र यो मात्र हुन्छ। त जुन तरिकाले हामीले सेयर इस्यु गऱ्यौँ त्यही तरिकाले हामी डिभेन्चर इस्यु गर्छौँ, कुनै फरक छैन। अब फरक कहाँ छ? फरक कहाँ छ कि issue of debenture at par, premium, discount त ठिकै छ, तर त्यसमा के हुन्छ? कन्डिसन हुन्छ, एट रिडिमेबल कन्डिसन, रिडिमेबल कन्डिसन्स। अब त्यसमा शर्त तोकिया हुन्छ कि भोलि त्यो फिर्ता गर्नु छ रे। जस्तै मैले ऋण लिएँ नि 1000, अनि भोलि 5 वर्षपछि त्यसलाई हामीले फिर्ता गर्नुपर्छ, 3 वर्षपछि हामीले त्यसलाई फिर्ता गर्नुपर्छ, कति वर्षको लागि हामी लिएका छौँ त्यो पछि हामीले फिर्ता गर्नुपर्छ। अब त्यो फिर्ता कुन कन्डिसनमा गर्ने त? अब त्यो कन्डिसन त्यहाँ रिडिमेबल कन्डिसन पनि के हुन्छ त? पार हुन्छ, प्रिमियम हुन्छ, डिस्काउन्ट हुन्छ त्यहाँ पनि। र यदि आज पार भ्यालुमा डिभेन्चर इस्यु गऱ्यौँ र पार भ्यालुमै डिभेन्चर भोलि फिर्ता गर्नु छ भने त्यहाँ के हुन्छ? त्यहाँ केही फरक पर्दैन। हामीले सिधै के गर्छौँ? Bank account debit to debenture account लेख्छौँ। तर issue of debenture at premium condition छ भने फेरि डिस्काउन्टमा पनि फरक पर्दैन, पार भ्यालुमा पनि फरक पर्दैन, तर प्रिमियममा फिर्ता गर्नु पर्यो। अर्थात् 1000को चिज भोलि हामीले 1100मा फिर्ता गर्नु छ, भोलि फिर्ता गर्ने बेलामा त त्यो त मलाई घाटा लाग्यो नि त, घाटा लाग्यो लाग्यो नि। 1000को चिज जब हामी 1100 तिर्छौँ भने हामीले त घाटा लाग्यो हो। त त्यो बेला हामी घाटा लाग्ने बेलामा एउटा के इन्ट्री एक्स्ट्रा गरिदिनु होला, यहाँ लेख्नु होला loss on issue of debenture, बस यति मात्र थप्नु छ, loss on issue of debenture यो आइटम। र तल के यसको डेबिट र क्रेडिट त बराबर हुनु पर्यो। के को कारणले यो घाटा आयो त? To premium on redemption of debentures, यसरी हुन्छ। कुन बेला? रिडिमेबल एट प्रिमियम भन्यो भने, रिडिमेबल एट पार भन्यो भने केही छैन, रिडिमेबल एट डिस्काउन्ट भन्यो भने केही फरक पर्दैन, तर रिडिमेबल एट प्रिमियम भन्यो भने यो आइटम जुन छ तपाईँले एक्स्ट्रा यसमा हाल्नु होला, बस त्यति मात्र फरक छ। अब सबैको धेरै कन्डिसन हुन्छ। अब issued at par, redeemable at par, issued at premium, redeemable at premium, issued at discount, redeemable at discount, यसरी सबको गर्दाखेरि 3 3 जा 9वटा जर्नल इन्ट्री हुन्छ अनि भिडियो एकदम लामो हुन्छ। त्यो 9वटा जर्नल इन्ट्रीको ठाउँमा मैले सिङ्गल एउटा बनाइदिएको छु, यसैमा सबै अटाउँछ। अहिले म क्वेसन गरेर देखाउँछु नि, तपाईँको क्लियर भइहाल्छ, किनभने यो वान सर्ट भिडियो जाँचको हिसाबले मैले बताइराखेको छु। डिटेल्स हेर्नुहुन्छ भने अघि मैले Issue of accounting for debenture भनेर च्याप्टर बनाएको छु, त्यहाँ गएर हेर्नुहोला, त्यहाँको अलग अलग कन्डिसन्समा बताएको छु। त यो जर्नल एन्ट्री के को लागि भयो त? इस्यु अफ डिबेन्चरको जर्नल एन्ट्री हो। अब रिडिम्सन भयो भने के गर्ने? फिर्ता गर्ने बेलामा जर्नल एन्ट्री कसरी बनाउने? अब फिर्ता गर्दाखेरि त डिबेन्चर त फिर्ता लिनु पर्यो। इस्यु गर्दाखेरि डिबेन्चरलाई हामी के गरेका छौँ? इस्यु गर्दाखेरि हामी डिबेन्चरलाई के गरेका छौँ? क्रेडिट गरेका छौँ। त फिर्ता गर्दाखेरि डिबेन्चरलाई हामी के गर्छौँ? डेबिट गर्छौँ। अब डट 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 कति पर्सेन्ट डिबेन्चरको नाम हो त्यो डिबेन्चर अकाउन्ट, अक्षर चिनिएन क्या हो। अब फिर्ता गर्दाखेरि हामी लेख्छौँ डट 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 यति पर्सेन्ट डिबेन्चर अकाउन्ट, यसलाई हामी डेबिट गर्छौँ, ठिक छ। र जहिले पनि डिबेन्चर फेस भ्यालु हुन्छ, 1000 को 1000 हुन्छ। अब 100वटा डिबेन्चर छ भने 1 लाख भयो, अमाउन्ट 1 लाख भयो, त मैले 1000 लिएको छु। अनि यहाँ हुन्छ, अनि त्यसलाई के दिनु पर्यो त? पैसा तिर्नु पर्यो। अनि हाम्रो एकाउन्टबाट पैसा, कम्पनीको एकाउन्टबाट पैसा जान्छ, त्यसैले यो के हुन्छ? क्रेडिट हुन्छ। अब 1000 को 1000 गयो भने त कुनै प्रब्लम छ? छैन। तर 1000 को डिबेन्चर छ, 1100 फिर्ता गर्नु पर्यो, अर्थात् 1000 को ठाउँमा 1100 फिर्ता गर्नु पर्यो। मानौँ न यो 1000 छ, अब यहाँ मैले 1100 फिर्ता गर्नु पर्यो भने कता घट्यो? डेबिटमा घट्यो। किन? प्रिमियममा फिर्ता गरिरहेको छु। अनि प्रिमियममा फिर्ता गर्दा त्यो हाम्रो लागि नोक्सान हो, त्यसैले त्यो डेबिट हुन्छ। प्रिमियम अन रिडेम्सन, फिर्ता गर्ने बेलामा प्रिमियममा फिर्ता गर्नु, Premium on redemption of debenture account, त्यसरी लेख्नु होला। त्यो डेबिट गर्ने हो। के गर्ने हो? डेबिट गर्ने हो। किनभने जब हामी फिर्ता गर्छौँ प्रिमियममा त त्यो हाम्रो लागि नोक्सान हो, र नोक्सान जहिले पनि के हुन्छ? डेबिट हुन्छ। अब यदि हामी डिस्काउन्टमा फिर्ता गरिरहेछौँ भने त्यो हाम्रो लागि के हुन्छ? फाइदा हुन्छ। किनभने 1000 को डिबेन्चर अब म मानौँ न 900मा फिर्ता गरिदिएँ, त त्यो हाम्रो लागि के हो त? फाइदा भयो। अनि फाइदा जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। यहाँ लेख्ने to discount on issue of debenture। अब विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा कुरा के बताइदिएँ भने कन्फ्युज नहुनु होला। इस्युको बेलामा प्रिमियम इन्कम हो त क्रेडिट हुन्छ, तर रिडेम्सनको बेला प्रिमियम हाम्रो लागि नोक्सान हो, डेबिट हुन्छ। इस्युको बेला डिस्काउन्ट डेबिट हुन्छ, रिडेम्सनको बेलामा डिस्काउन्ट क्रेडिट हुन्छ। किनभने इस्युको बेला डिस्काउन्टमा इस्यु गर्नु भनेको हाम्रो लागि घाटा हो, तर डिस्काउन्टमा फिर्ता गर्नुभयो हाम्रो लागि फाइदा भयो। त यहाँ नोक्सान भएकोले डेबिट हुन्छ इस्यु गर्ने बेलामा, र डिस्काउन्टमा फिर्ता गर्नुपर्ने बेलामा हामीलाई इन्कम हुन्छ, त्यसैले यो क्रेडिट हुन्छ। यस प्रकार यो इस्यु अफ डिबेन्चरको जर्नल एन्ट्री गर्नुभयो भने तपाईँले 1.5 नम्बर पाउनुहुन्छ र यसको लागि तपाईँले 1 नम्बर पाउनुहुन्छ, 1.5 नम्बर पाउनुहुन्छ। भनेपछि टोटल कति भयो? 3 नम्बर भयो, राइट? म एउटा क्वेसन अब लिँदैछु, केही क्वेसन्सहरू लिन्छु यहाँ, र त्यो क्वेसन यही मोडेलमा म भरेर देखाउँछु। यो मोडेल मैले माथि राखेको छु। के को मोडेल हो त यो? यो एउटा छ इस्यु अफ डिबेन्चरको जर्नल एन्ट्री र एउटा छ रिडेम्सन अफ डिबेन्चरको जर्नल एन्ट्री। अब जस्तो खालको पनि क्वेसन दियो भने यसैमा अटाउँछ, यसैमा अटाउँछ। जस्तो खालको क्वेसन दियो भने त्यो 3 3 9वटा तपाईँले गरिराख्नु पर्दैन। अब म यहाँ दुईवटा मोडल क्वेसन लिएको छु। यस्तै खालको क्वेसन तपाईँको जाँचमा सोध्छ र यस्तो खालको क्वेसन तपाईँले बनाउन सक्नुभयो भने 3 नम्बर त कसैले रोक्नै सक्दैन। अब मैले यो एक एक गरेर यो सोल्भ गरेर देखाउँछु। तपाईँ यसलाई फर्मेट बनाएर पनि गर्न सक्नुहुन्छ, date, particular, LF, debit and credit। त्यो म गरिराखेको छैन, त्यो तपाईँ आफ्नो गर्नुहोला।
अब यहाँ पहिलो नम्बरमा के छ त? A company limited issued 4000 debentures of ₹100 each at par. पार भ्यालुमा डिभेन्चर इस्यु गरेको छ, तर कन्डिसन के छ? These were redeemed at after 5 years at 10% premium. यो प्रिमियममा फिर्ता गर्ने शर्तमा इस्यु गरेको छ। त जब प्रिमियममा फिर्ता दिने शर्तमा इस्यु गर्छ त यो जुन ह्याच मैले गरेको छु नि, त्यो एक्स्ट्रा एउटा थप्नु पर्ने हुन्छ। बाँकी कसै कुनै पनि चिजमा केही चेन्ज गर्नु छैन। अब यसलाई म गर्छु है। ब्याङ्कमा कति रुपियाँ आउँछ त? ब्याङ्क एकाउन्ट त डेबिट हुन्छ। कतिवटा डिभेन्चर छ? 4000। अनि यो केमा इस्यु गरेछ त? पार भ्यालुमा। अनि पैसा त पार भ्यालुमै नै आउँछ, 4 लाख आयो। अब यो इस्यु केमा छ? प्रिमियममा छ। त्यसैले डिस्काउन्ट अन इस्यु अफ डिभेन्चरको कुरै भएन, किनभने यो केमा छ? एट पारमा छ। अब पारमा भएपछि प्रिमियमको पनि कुरो भएन, किनभने हामी केमा इस्यु गर्दैछौँ त? पारमा। पारमा इस्यु गर्छौँ भने यो माथि लेखेको discount on issue of debenture र प्रिमियम अन इस्यु अफ डिभेन्चरको काम छैन, मात्र यो ब्याङ्क हुन्छ। र टु कति पर्सेन्ट डिभेन्चर छ? इस्युड 4000 डिभेन्चर्स, केही भनेको छैन पर्सेन्टेज भनेर हामी सिधा यहाँ कति लेख्छौँ त? 4 लाख लेख्छौँ। तर यो कन्डिसन के छ? रिडिमेबल एट 10% प्रिमियम। खास गरेर 99% क्वेसन आउने भनेको यो यस्तै 10% premium, 5% premium at redeemable condition भनेर तपाईँलाई जाँचमा सोध्छ। भन्दाखेरि यो प्रिमियम आयो भने यसको एन्ट्री यहाँ र यहाँ गर्नुहोला। अनि के लेख्नु होला त? Loss on issue of debenture account, loss on issue of debenture account. यो यहाँ अलिक राम्ररी लेखिदिउँ, Loss on issue of debenture account. यो त तपाईँले रटिहाल्नु के, यो एकदम रटिहाल्नु यो चिज, किनभने यस्तो आउँछ नै तपाईँलाई जाँचमा। अनि यो कति लस भएछ त? कति पर्सेन्ट प्रिमियम छ? 10% प्रिमियम। र 4 लाखको 10% कति हुन्छ? 40,000। अनि यो डेबिट हो। अनि यसलाई मेन्टेन गर्नको लागि क्रेडिटमा के लेख्ने त? क्रेडिटमा लेख्ने to premium on redemption of debenture भनेर 40,000 लेख्ने। नाइरेसन के लेख्ने? बिङ, क्वेसनलाई कपी पेस्ट गरिदिनु, being issue of debentures at par redeemable at premium, यसरी गरेर लेख्न सक्नुहुन्छ। अझ स्पष्ट लेख्नुहुन्छ भने being issue of debenture at par redeemable at 10% premium भनेर यहाँ लेख्नु होला। यो त भयो इस्यु अफ डिभेन्चर। अब फिर्ता गर्न गइरहेछौँ भने फिर्ता जहिले पनि मूल एमाउन्टले आउँछ डिभेन्चर फेस भ्यालुले। अनि कति छ फिर्ता त? 4000 इन्टु 100, जहिले पनि फेस भ्यालुले हुन्छ। 4 लाख डेबिट भयो, 4 लाख कति के भयो? डेबिट हो। अब हामी फिर्ता कति रुपियाँ हामी प्रिमियम लगाएर तिर्नु छ त? 40,000 रुपियाँ प्रिमियम लगाएर तिर्नु छ। त यहाँ लेख्नुपर्छ premium on redemption of debenture 40,000। अनि यो त हाम्रो लागि के हो त? घाटा हो नि, यो डेबिट हुन्छ। अनि ब्याङ्क हाम्रो खल्तीबाट, हाम्रो ब्याङ्क एकाउन्टबाट कति रुपियाँ जान्छ त? 4,40,000 जान्छ। अब यो प्रिमियम अन रिडेम्सनको केस हो भने यसको कामै छैन यहाँ। नाइरेसनमा के लेख्ने? Being redemption of debenture at 10% premium. Clear भयो? बुझ्नुभयो? पारमा इस्यु गर्दाखेरि bank account debit, debenture account credit. तर एट रिडिमेबल कन्डिसन छ, at redeemable at premium condition छ, त यो तपाईँले डेबिटमा loss on issue of debenture लेख्नु होला र यसलाई मेन्टेन गर्नको लागि तल to premium on redemption of debenture लेख्नु होला। फिर्ता गर्ने बेलामा हामी जति फिर्ता गरिरहेछौँ ऋण पत्र डिभेन्चर, त्यसलाई हामी अब डेबिट गर्छौँ, 4000 इन्टु 100 4 लाख। अनि हामीलाई यस केसमा के भइरहेछ त? नोक्सान भइरहेछ। त premium redemption of debenture 40,000 लेख्छौँ डेबिट, अनि क्रेडिट के लेख्छौँ? टु ब्याङ्क एकाउन्ट लेख्छौँ। ओके, अब अर्को क्वेसन हेरौँ त। यो अर्को क्वेसन हेरौँ है मोडेल टूमा। मोडेल टूमा के छ भने a company limited issued 6,000 11% debenture, यो डिभेन्चरको नाम हो, अफ 100,000 इच, के अरे 1000 इच, 1000को रेटले, माथिको 100को रेटले थियो, 1000को रेटले। तर कन्डिसन के छ? इस्यु एट 5% प्रिमियम, प्रिमियममा इस्यु गरेको छ। अनि कन्डिसन के छ? रिडिमेबल एट 10% प्रिमियम।
अब यहाँनिर के भयो भने यो, अब यो मोडल क्वेसनमा के भयो भने 5% प्रिमियममा इस्यु गरेको छ र 10% प्रिमियममा रिडिम गरेको छ, फिर्ता गरेको छ। प्रिमियमको केस माथि पनि थियो, 10% प्रिमियममा फिर्ता गरेको डिभेन्चर, तल पनि 10% प्रिमियममा फिर्ता गरेको। फरक के रहेछ भने पहिलाको क्वेसनमा पार भ्यालुमै इस्यु गरेको थियो, अहिलेको क्वेसनमा प्रिमियममा इस्यु गरेको छ, यहाँनिर प्रिमियममा इस्यु गरेको छ। ओके, अब कहाँनिर फरक पर्छ? मैले के बताएको छु, कहीँ कुनै ठाउँमा फरक पर्दैन, इस्यु अफ सेयर जुन पढ्नु भएको छ त्यस्तै गर्ने हो। खालि कहाँनिर फरक पर्छ, यो जुन मैले सर्कल लगाएको छु, जब प्रिमियममा फिर्ता गर्ने कुनै पनि क्वेसन आउँछ त्यहाँ तपाईँले प्लस इन्ट्री गर्ने भनेको इस्यु अफ डिभेन्चर गर्ने बेलामा loss on issue of debenture र यसलाई क्रेडिट गर्ने, यसको लागि क्रेडिट गर्नुपर्ने हो to premium on redemption of debenture, त्यति हो। बाँकी कुरा जसरी तपाईँ पढ्नु भएको छ, सिक्नु भएको छ त्यसरी गर्ने हो। अब हेर्नुहोस् है, ब्याङ्कमा कति पैसा आउनुभयो त प्रिमियममा इस्यु गर्दाखेरि? त ब्याङ्क एकाउन्ट त डेबिट हुन्छ, कति कति छ? 6,000, 6,000, रेट कति छ? 1,000। तर यो त कति पर्सेन्ट प्रिमियममा छ? 5% प्रिमियममा। अनि 1,000को 5% 150 हुन्छ। भन्दाखेरि कति भयो यो? 6 लाख 6 25 30, I think 63 lakh, 63 lakh rupees bank account हुन्छ डेबिट, किनभने पैसा आउँछ। अनि टु डिभेन्चर एकाउन्ट, डिभेन्चरको नाम दिएछ टु 11% डिभेन्चर, हैन। अनि डिभेन्चर त जहिले पनि हामी फेस भ्यालुमै इन्ट्री गर्छौँ, अर्थात् 6,000 इन्टु 1,000 भनेपछि जहिले पनि कति हुन्छ यो? 60 लाख फेस भ्यालुमै हुन्छ। अहिले मैले यसको कुरा गरिरहेको छैन, यसको कुरा गरिरहेको छैन, यो हामी त गर्छौँ नै हो। अनि यो हामी प्रिमियममा इस्यु गरेको कारणले जसरी हामी सेयर प्रिमियममा इस्यु गर्छौँ त के लेख्छौँ? Premium on issue of debenture 6,000 into 50 भनेपछि 30 लाख भयो, 3 लाख भयो है। ओके, अब because it is redeemed at 10% premium, यसको पनि इन्ट्री गर्नुपर्छ र यो यसको इन्ट्री यहाँ मैले यो जुन सर्किल गरेको छु, तपाईँहरूले सर्किल नगर्नु, मैले सम्झाउनको लागि कि यो थप गर्नुपर्छ। नाम के हो यसको? Loss on issue of debenture. कति त? 10% प्रिमियम छ त 60 लाखको 10% कति हुन्छ? 60 लाखको 10% 6 लाख हुन्छ। र तल पनि यो यहाँ हामी 6 लाख लेख्छौँ, बस त्यति हो। प्रिमियममा इस्यु गरेको कारणले bank account debit to debenture account to premium on issue of debenture account भइहाल्यो। Because it is redeemed at premium, त्यसको लागि हामीले यो थप इन्ट्री गर्नु पर्यो, loss on issue of debenture, किनकि घाटा लागिरहेछ, and to premium on redemption of debenture. अब यता हामीले रिडिम्सन अफ डिभेन्चर गर्ने क्रममा के गर्छौँ? उल्टो गर्छौँ। डिभेन्चर 11% हो, 11% डिभेन्चर हामी फिर्ता लिन्छौँ र उसलाई पैसा हामी तिर्दिन्छौँ, फर्काइदिन्छौँ। अनि कति भयो त? 6,000 इन्टु जहिले पनि फेस भ्यालुले हुन्छ, यो त 60 लाख नै हुने भयो। तर हामी पेमेन्ट कति गरिरहेछौँ? बढी पेमेन्ट गरिरहेछौँ, किनभने प्रिमियममा छ नि त। हो त टु ब्याङ्क एकाउन्ट कति हुन्छ? टु ब्याङ्क एकाउन्ट तपाईँको 63 लाख हुन्छ। लस कति भएछ? 6 लाख, 66 लाख हुन्छ, 66 लाख। 6 लाख उसको डिभेन्चरको, सरी 60 लाख उसको डिभेन्चरको र 6 लाख प्रिमियमको भनेपछि कति भयो? 66 लाख। अनि प्रिमियम र रिडेम्सन अफ डिभेन्चर कति भइहाल्छ त? 6 लाख। अर्थात् यो जुन to premium on redemption of debenture छ यसलाई हामी त्यो बेला डेबिट गरिदिन्छौँ। त्यति हो, नारेसन त्यही भइहाल्छ, being redemption of debenture at 10% premium. ठिक छ। यस प्रकार तपाईँले दुईवटा कन्डिसन पढ्नुभयो, एउटा issue of debenture at par but प्रिमियममा रिडिम्ड गरेको, एउटा issue of debenture at premium and प्रिमियममै redeem गरेको। अब एउटा म अर्को इक्जाम्पल दिन्छु, issue of debenture at discount but redeemed at premium. किनभने जाँचमा आउने खालको रिडिम्ड एट प्रिमियमवाला नै तपाईँको बढी सोध्ने सम्भावना छ। त्यो सोधेन भने के गर्ने? अब प्रिमियम सोधेन भने यो इन्ट्री यहाँ आउँदैन, तर सोध्ने खालको यही हो। त्यो एउटा अझ क्वेसन यसलाई बनाइहालौँ। मानौँ न यही कम्पनी छ, a company limited issued 6000 11% debenture rupees 1000 each at मान्नुहोस् 5%। अब प्रिमियम नभएर यहाँ डिस्काउन्ट भयो भने के गर्ने? एउटा अर्को पनि गरिहालौँ ताकि कम्प्लिट प्याकेज भइहालोस्। अनि यहाँ डिस्काउन्ट भयो, अब यो मोडल 3 भयो, अर्को मोडेल यसलाई मानिहालौँ। अब यस बेलामा के गर्ने? अब यस बेलामा त पैसा त ब्याङ्कमा अब थोरै आउँछ, किनभने अब त रेट कतिको लाग्ने भयो? अब यो 5% डिस्काउन्ट, 1000को 5% डिस्काउन्ट 50 रुपियाँ भनेपछि 950। अब 950 भनेपछि कति हुन्छ त? अब मल्टिप्लाई गरौँ त, 6 25 30को 0, 9 7 54 3 57, 5,70,000, 57 लाख हुन्छ है, 57 लाख। अब यो प्रिमियममा रिडेम्सन गरेको कारणले यो त रहिरहन्छ, यो पनि रहिरहन्छ। प्रब्लम कहाँ हुन्छ? अब यो premium on issue of debenture यहाँ हुँदैन, यहाँ हुँदैन, यो कहाँ हुन्छ? यहाँ माथि हुन्छ। अब यसलाई म अलि सानो पार्छु, हेर्नु होला के गर्दा के फरक परिरहेछ। यो त रहन्छ रहन्छ, किनभने यो रिडिम्सनको कारण आएको हो, प्रिमियममा रिडिम्सन भएको कारणले आउँछ। अब यहाँ के भइहाल्छ? Discount on issue of debenture कति त? 6000 इन्टु 50 भनेपछि 3 लाख। यो 57 लाख र यो 3 लाख मिलाएर कति भयो? 60 लाख भयो। फेरि यहाँनिर कुनै फरक पर्दैन, तपाईँ डिस्काउन्टमा इस्यु गर्नुहोस्, प्रिमियममा इस्यु गर्नुहोस्, पार भ्यालुमा इस्यु गर्नुहोस्, यहाँको इन्ट्रीमा कुनै फरक पर्ने होइन। यहाँको इन्ट्रीमा तपाईँले प्रिमियममा रिडिम्सन गर्दाखेरि त्यसलाई डेबिट गर्ने हो, डिस्काउन्टमा रिडिम्सन गर्दाखेरि त्यो डिस्काउन्टलाई क्रेडिट गर्ने हो। किनभने प्रिमियममा रिडिम्सन गर्दाखेरि त्यो हाम्रो लागि गेन भएको कारणले डेबिट हुन्छ, डिस्काउन्टमा फिर्ता गर्दाखेरि त्यो हाम्रो लागि नोक्सान हो, सरी इन्कम हो, त्यसलाई हामी क्रेडिट गर्छौँ। फरक कहाँनिर पर्छ त? बस यहाँनिर प्रिमियममा रिडिम्सन गर्दाखेरि यो जुन सर्कल, यो मैले जुन यो बनाएको छु, घेरेको छु, त्यति थप्ने मात्र हो, बाँकी सबै चाहिँ इस्यु अफ सेयर जस्तै तपाईँले गर्ने। यस प्रकार मैले वान सर्ट भिडियो मार्फत तपाईँलाई आज के बताएँ भने डिभेन्चर पार भ्यालुमा इस्यु गरेर प्रिमियममा रिडेम्सन गर्दा के हुन्छ र डिभेन्चर प्रिमियममै इस्यु गरेर प्रिमियममै रिडेम्सन गर्दा के हुन्छ र डिभेन्चर डिस्काउन्टमा इस्यु गरेर प्रिमियममा रिडेम्सन गर्दा के हुन्छ। र जाँचमा आउने खालको क्वेसन यही तीनवटा मध्ये एउटा पक्का आउँछ। त्यसैले तपाईँलाई यदि समयको अभाव छ भने यति मात्र प्र्याक्टिस गरेर जानुहोस्, 3 नम्बर पाइ नै हाल्नुहुन्छ। 13 को ए को भिडियो पहिला नै बनाइदिएको छु, त्यहाँबाट 2 नम्बर पाउनुहुन्छ।
मतलब ग्रुप बी को क्वेश्चन नम्बर 13 को कम्प्लिट सोल्युसन भयो। आशा छ 5 मार्क्स फिक्स तपाईँको लागि भइहाल्यो। हस् त, धन्यवाद।